आजको व्यवस्थामा हामी बाँच्नु पाउनु पनि कलाकारहरूको ठुलो बलिदान छ। उहाँहरूको सम्झनामा आज हामी यो गीत भिडियो सार्वजनिक गर्न गइराखेका छौँ। जीवनमा जनप्रतिनिधि हुन्छु भनेर सोचेको थिइनँ। तीनचोटि भएँ र अहिले नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री छु। मेरो प्रिय मित्र कमलले भने जस्तै यही हावाजहाज उड्दाखेरि यो हावाजहाजको खातिरमा म बच्चामा रुन्थेँ। यही हावाजहाजमाथि हिँड्दा हिँड्दै मैले यो गीत पनि लेखेँ। सौर्य एयरलाइन्समा जाँदाखेरि लेखेँ, माथि गएपछि उहाँलाई पठाइदिएँ। गाउँको याद धेरै आयो। अनि यही हावाजहाजको मन्त्री छु। संयोग पनि माला जस्तै रहेछ, एउटा चुडियो भने सबै भुइँमा झर्ने। अब अहिले म मन्त्री भएपछि अनुभूति भएको छ, ठुलो बलिदानबाट गणतन्त्रता ल्याइएछ, साइनबोर्ड पात्रहरू फेरिएछ, तर समाजको जराभित्र गणतन्त्रको संस्कृति छिरेको रहेनछ। आज 62 दिन भयो मन्त्री भएको। म मन्त्री, मन्त्रालय, सारा संरचना, कर्मचारी सबै छ। यसो भन्दैछु म सजिलो भाषामा, गाडी पनि छ, गुरुजी पनि छ, इन्जिन पनि छ, तेल पनि छ, गाडी स्टार्ट पनि हुन्छ, धुवाँ मात्रै छोड्छ, हल्ला मात्रै गर्छ, अगाडि बढ्दै बढ्दैन, पछि झरेर आफैले ठेल्नुपर्छ। कम गाह्रो छैन। तैपनि तपाईँहरूलाई सम्झिन्छु, हाम्रो पुर्खालाई सम्झिन्छु, विश्व थर्काउने गोर्खालीहरूलाई सम्झिन्छु। मैले पनि पाएको जिम्मेवारीबाट एक कदम पछि हट्नु हुँदैन, इमान्दार साथ मैले आफ्नो काम गर्नुपर्छ भनेर म आफू दिन दिन लागिराखेको छु। आज यो ऐतिहासिक दिनमा भिडियो विमोचन गर्ने यो अवसर प्राप्त भयो। नतमस्तक छु कलाकारहरूप्रति, तपाईँहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु।
यो सुरुमा बोलेको मेरो लागि पनि यो पहराको फुल जस्तो पलको मृत्यु लेखनको यति इमान्दार मान्छे मैले भेटेको छैन। तपाईँलाई पनि त्यस्तै इमान्दार मान्छे लाग्छ र आज यो देशलाई, यो देशको एउटा साह्रै राम्रो लाग्छ मलाई। मानिलिउँ त्यो उज्यालोबाट अँध्यारोतिर किन गाउँमा पुग्यो होला? त्यो पनि उज्यालोमा गाउँमा हिँडेको बच्चा, आमाको अनुहारबाट प्लेन चढाउन सङ्घर्ष गरिरहेको मान्छेको पहराको फुल लोकार्पण कार्यक्रममा छौँ हामी यहाँ।